सेवा सेमुना नमस्ते सम्पूर्णलाई। म धर्मराज राईको तर्फबाट आज आइतबार असार 9, 2024, किराँती सम्बत 5084, Sunday 23 June 2024 from Doha. I am a Dharmaraj Rai. I am going to the duty. म धर्मराज राई ड्युटी गइराखेको अवस्था। सबैजना जहाँ जहाँ हुनुहुन्छ, विश्वमा छरिएर रहनुभएको दाजुभाइ, नाना बहिनीहरू, दाजैहरू सम्पूर्णलाई साइन अनुसार मिठो सम्झना गरिराखेको छु। किनभने सम्झे माया बिर्से हराउँछ भने जस्तो, आयो गयो माया मोह, आएन गयो को को भने झैँ। त्यसो भएको हुँदाखेरि मैले चाहिँ हजुरहरूमा सम्झिएको होइन। त्यसै गरी तपाईँहरू जुन जुन ठाउँमा जहाँ जहाँ रहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कामप्रति वफादार रहनुहोस्। जीवनशैलीलाई कष्टमय होइन, सुखमय बनाउनुहोस्। यही यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन शुभ रहोस्। सम्पूर्णलाई मिठो सम्झना गरिराखेको छु। मेरो घर परिवार, गाउँ बस्ती, टोल लगायत जिल्ला, मेरो देश अनि मेरो कर्मभूमिको देश लगायत सम्पूर्ण जहाँ जहाँ हामी छौँ सबैलाई त्यति नै मैले सम्झिराखेको भन्न चाहन्छु। मलाई चिन्नुहुने अथवा मेरो आफन्त, मलाई पनि माया गर्नुहुने सबैलाई धेरै धेरै माया अनि सद्भाव अनि सुमधुर सम्झना, I love you भन्न चाहे म धर्मराज राईको तर्फबाट है। तपाईहरूले माया मारे पनि मैले माया मारेको छैन, तपाईहरूले बिर्से पनि मैले बिर्सेको छैन, तपाईहरूले तिरस्कार गरे पनि मैले तिरस्कार गरेको छैन। यसो भन्दा अन्यथा नसोच्नुहोला, मैले हल्का रमाइलो गरी भनेको मात्रै हो। तपाईहरूले पनि त्यत्तिकै मलाई माया गर्नुहुन्छ, मिस गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। जहिले पनि तपाईहरूप्रति मेरो कामना, सुखी रहनुहोस्, खुसी रहनुहोस् है। मरिलाने जिन्दगी के छ र हैन, बाँचिन्जेल हो बोल्ने, हाँस्ने, खेल्ने, खाने। मरेपछि हामी जस्तो जन्मेको त्यस्तै हामी जानुपर्छ, केही लाने वाला केही छैन। त्यसैले गर्दाखेरि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, समयमा खानुहोस्, समयमा पिउनुहोस्, हामीले सदुपयोग गर्नु सक्यो भने हेर्नुहोस्, समय नै धन हो, समय नै सबै कुरा हो, समय नै जे छ समय छ। त्यसले गर्दाखेरि समय यति बलवान हुन्छ, समयलाई सदुपयोग गर्यो भने समयले हर चिज उपलब्ध गराउँछ। उपलब्धिमूलक भनेको नै समय हो हैन? त्यसैले गर्दा समयलाई ध्यान दिउँ। तपाईहरुको सँग प्रत्यक्ष अपडेट गर्ने समय नरहेको कारण तपाईहरु म यो भिडियो क्लिपबाट धेरै मिस गरिराखेको छु। जहाँ जहाँ हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, वर्ल्डमा विश्वमा छरिएर रहनुभएको सम्पूर्णलाई साइन अनुसार म यही भन्न चाहन्छु है। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, हाँसोमा ललाइदिन्छु, दुःखसँगै खेलिदिन्छु। म चाहिँ यो थोडा प्यारोडी गीत यसो रमाइलो गरेको हाम्रो स्रष्टा सुपर गायक रामकृष्ण ढकाल दाजैज्यूको गीतलाई सिरोपर गर्दै हल्का रमाइलो है। हजुरहरूको सुखमय दिनको अपेक्षा गर्दै म धर्मराज राई चाहिँ अहिले म 120 को स्पिडमा दौडिरहेको अवस्था। ड्राइभिङ गर्दाखेरि तपाईहरू सबैजनाले सेफली ड्राइभ गर्नुहोला, किनभने आगो, पानी र मेसिनरी चिजलाई कदापि र कहिले पनि मजाक नलिनु होला, लिनु हुँदैन, खेलबाड गर्नु हुँदैन। यसलाई सही तरिकाले युटिलाइज गरे, सही तरिकाले यसलाई चाहिँ प्रयोग गर्यो भने यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण साधन हो। तर हामीले सही तरिकाले यसलाई युटिलाइज गरेन, यसलाई सदुपयोग गरिएन, सही दिशामा चलाउन सकिएन भने प्लेन पनि कुनै ठाउँमा जहाज डुब्न सक्छ भने गाडी घोडा पनि कहाँ गएर के हुन्छ भन्ने कुराहरू टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि ट्राफिक रुल्सलाई चाहिँ विशेष गरेर ड्राइभ गर्ने सम्पूर्णले फलो गरिदिनु होला भन्ने आग्रह गर्दछु। म चाहिँ अलिकति धेरै नै ट्राफिक रुल्सलाई फलो गर्ने भएको हुनाले तपाईहरूलाई यो आग्रह गरेको हो। सबैले गरिन्छ, तर यदा कदा कहिलेकाहीँ चाहिँ हामी अलिकति ओभर कन्फिडेन्ट भएर हाम्रो कुनै पनि बाई मिस्टेक हुन सक्छ। त्यसैले गर्दाखेरि ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन, हुनुपर्छ तर सही तरिकाले भन्न चाहन्छु है। सम्पूर्ण मेरा सबैजनालाई साइन अनुसार यही भन्न चाहन्छु, जति पनि संसारमा जति छरिएर रहनु भएको छ मेरो आफन्तजनहरू, साथीभाइहरू, हामी सँगसँगै जन्मेका साथीभाइहरू, सँगसँगै पढेका साथीभाइ इष्टमित्र सबैलाई साइन अनुसार यही भन्न चाहन्छु है। Take care, have a nice day, have a safe journey. तपाईँ हामी जहिले पनि सही गन्तव्यमा पुग्न सकौँ, सही चाहिँ हामी बाटोमा हिँड्न सकौँ, सकुशल रहौँ, त्यही मेरो शुभकामना भन्न चाहन्छु। तपाईँहरू पनि तपाईँहरूको तर्फबाट यो मेरो भिडियो क्लिपबाट मेरो भिडियोको केही मिठा नमिठा जस्तो भए पनि स्वीकारेर प्रतिक्रियाहरू पनि दिनुहुन हार्दिक अनुरोध गर्दछु। म धर्मराज राई। हेर्नुहोला, हामीले जहिले पनि फास्ट ट्र्याकमा चलाउँदाखेरि सबैभन्दा स्पिड चलाउने ठाउँमा त्यही स्पिडमा हुनैपर्छ। अरूलाई डिस्टर्ब गर्ने तरिकाले पनि स्लो चलाउनु हुँदैन। अहिले त झन् रुल्सहरू धेरै चेन्ज भइराखेको छ, सबैले ड्राइभिङमा ख्याल गरिदिनु होला है मित्रहरू। म चाहिँ प्रायः जसो फास्ट ट्र्याकमै चलाउँछु। फास्ट ट्र्याकमा सबैले चलाउनु अलिकति ध्यान दिनुपर्छ। फास्ट ट्र्याकमा सही टाइममा साइड दिन सकेन भने पछाडिको गाडीहरूलाई सही टाइममा हामीले उसलाई ट्र्याक दिन सकेन भने पछाडिबाट आएर भिआइपी गाडीहरूले अनि उहाँहरूको इमर्जेन्सी गाडीहरूले अलिकति हामीलाई पछाडिबाट हान्न सक्छ। त्यसो भएको हुँदाखेरि हामीले एकदमै मिडियलमै चलाउनु राम्रो नसक्दा त्यही पनि स्पिड लिमिटमा चाहिँ ध्यान दिनै पर् होला। मिडियल भन्दैमा सबैभन्दा स्लो नचलाइदिनु हाम्रो एकदम बुद्धिमानी हुन्छ। फर्स्ट र सेकेन्ड ट्र्याकमा चाहिँ हामीले हिँड्नु र चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ। सक्दा मात्रै हो, नसक्दा सेकेन्ड ट्र्याकसम्म हो। त्यो पनि हामीलाई सबै थाहा छँदैछ। इन्द्रको छेउमा स्वर्गको बयान भने जस्तो हुनसक्छ, अन्यथा नलिनु होला। हल्का हजुरहरूलाई यसो मेमोरीको लागि मात्रै मैले भन्न खोजेको हो। म चाहिँ हेर्नुलाई फर्स्ट ट्र्याकमै हुन्छु प्रायः जसो है। ठुल्ठुलो भिआइपी गाडीहरू आयो भने र मभन्दा आफूभन्दा धेरै छिटो जानु खोज्छ भने उहाँहरूलाई प्राथमिकता दिनुपर्छ, नत्र भने यसरी हेर्नुहोला फास्ट ट्र्याकमा जान्छ, हामीभन्दा पनि धेरै अगाडि जानु छ भने उहाँहरूलाई दिनुपर्छ बाटो। समयमा दिनु सकेन भने उहाँहरू रिसाउनुहुन्छ होइन, त्यसले गर्दा त्यस्तो वातावरण ल्याउनु हुँदैन। टाइमिङ हेरेर हामीले सही तरिकाले सिग्नल बालेर चाहिँ हामी क्रस गरेर आफ्नो ठाउँमा गइदिने, झगडा पनि हुने कुरो हुँदैन, रिसाउने कुरा पनि हुँदैन होइन। त्यसैले गर्दाखेरि यस्तै हो। आकाशमा उडाइरहने पाइलटहरूले पनि, क्याप्टेनहरूले पनि त्यसै गरी फलो गरेर नै सक्सेस हुन्छ, सही गन्तव्यमा पुर्याउनुहुन्छ होइन। कम्पासलाई ध्यान दिनु पर्यो, कुन दिशामा हाम्रो जाँदैछ, कुन कुन रुल्स नियमलाई फलो गर्नुपर्छ भन्ने कुराहरू सबै क्याप्टेन पाइलटहरूले, को पाइलटहरूले ध्यान दिइरहेको हुन्छ। एयरहोस्टहरूले पनि त्यसै गरी कहाँ कहाँ के के उहाँहरूको काम कर्तव्यलाई ध्यान दिइराखेको हुन्छ। एयरहोस्ट दाजुभाइ दिदीबहिनीहरूले पनि होइन।
काममा चाहिँ वफादार भयो भने सबै सकुशल हुने हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ मैले भनिरहनु आवश्यक थिएन। तपाईँहरूसँग यसो भलाकुसारी गर्ने बाटो मात्रै हो, अन्यथा नलिदिनु होला। सम्पूर्णलाई have a nice day, have a safe journey, have a safe travels. जे भए पनि तपाईँहरूको सुखमय रहोस्। म चाहिँ वकिर बाटो चाहिँ बरुवा सिटी चाइना मार्केट आइपुगेको अवस्था हैन। यसो हुँदै म बरुवा सिटीमा चाहिँ बरुवामा प्रवेश गर्दैछु। सिग्नलहरू क्रस गर्दा जहिले पनि म चाहिँ यही लाइनमा अलिकति सुरुदेखि अनुभव भएकोले गर्दाखेरि धेरै कुराहरू अनुभवले हामी हुन्छ, तर सबैले यसै गरी ध्यान दिनुहोला। रेड सिग्नल आउनुभन्दा अगाडि पहेँलो बत्तीबाट नै सतर्क रहेर सकेसम्म कन्ट्रोल गरिदिनु होला। यदि इनकेस क्रस चाहिँ भइहाल्यो भने पनि 3 सेकेन्डभित्र चाहिँ क्रस गरिहाल्ने हिसाबले अघि बढाउनु होला, नत्र भने बेलैमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु, दिनुपर्छ हैन। अब यसरी वरपर पार्किङ गरिराखेको अवस्थामा हेर्नुहोला, कोही अन्जानमा निकाल्न सक्छ। त्यही भएर यो धेरैवटा पार्किङ भएको भिडभाडमा चाहिँ एकदम दायाँ बायाँ सबै अगाडि पछाडि हेरेर अलिकति स्पिड लिमिटलाई घटाएर जानुपर्ने हुन्छ। यो भन्न चाहन्छु यहाँहरूलाई है। मैले भनिरहनु पर्दैन, तर पनि हल्का टाइम पास जस्तो मात्रै हो है। यो मेरो अगाडि जाने गाडी एकदम सही चलाइराखेको छ, अगाडि सिग्नल बालेर टक्कसँगले आफ्नो ठाउँमा एक्जिट गर्नुभयो हैन। यसै गरी सबैभन्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू ट्राफिक रुल्सलाई नै, ट्राफिक नियमलाई नै फलो गर्नुपर्ने हुन्छ हैन। यसरी म चाहिँ मेरो गाडी चलाएर सही गन्तव्यमा पुग्न लागेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरूको पनि आजको दिन सुख रहोस्, सुखी रहनुहोस्। सम्पूर्ण मेरो कलाकार मित्रहरूलाई साइनअनुसार धेरै सम्झना, आफ्नो कला संस्कार संस्कृतिलाई पनि अघि बढाउनुहोला। आफ्नो क्षेत्रमा कार्यक्रम हुनुभन्दा अगाडि कार्यक्रमको सेड्युल हेरेर, कार्यक्रमको कथावस्तु हेरेर, कार्यक्रमको माग अनुसार गीत नृत्यहरूलाई, विभिन्न गीत सङ्गीतलाई तयार पार्नुहोला। कलाकार भनेको जहिले पनि साझा सम्पत्ति हो, साझा एकदमै उत्कृष्ट गहना हो। त्यसले गर्दाखेरि तपाईहरूले जहिले पनि कला गला बढाउनुलाई कन्जुस नगरिदिनु होला। मेरो सम्पूर्ण विश्वमा छरेर रहनुभएको धेरै कलाकारहरू हुनुहुन्छ पहिलादेखि नै। त्यसले गर्दाखेरि म तपाईहरूलाई यही भन्न चाहन्छु है त। त्यसैले गर्दा हजुरहरूको जिन्दगी सुखमय रहोस्, सधैँ जिन्दगीमा आफ्नो ख्याल।
आफ्नो कामप्रति वफादार रहिदिनु होला। त्यही नै सबभन्दा ठुलो कुरा हो। मेरो बाटो चाहिँ हेर्नुहोला, यति छ, लगभग 25-30 मिनटै लाग्छ, निकै लामो छ। म काम गर्ने, ड्युटी गर्ने ठाउँ हेर्नुहोला है। अब म चाहिँ मेरो गन्तव्यमा आइपुगेँ, म ड्युटीमा आइपुगेँ, हेर्नुहोला। मेरो अब अफिस आइपुग्यो। अब यो मेरो अफिसमा आइसकेपछि म चाहिँ थम्प हाजिरी गरेर आफ्नो काम कर्तव्यतिर सुरु गर्छु। हजुरहरू सबैलाई म यही भन्न चाहन्छु। र अब सही गन्तव्यमा पुगेर सही ट्र्याकमा चाहिँ यसरी पार्किङ गर्नुपर्छ, हेर्नुहोला। सरर र आरामले होइन, ट्याक्कसँगले आनन्द अनि जिन्दगी यस्तो हुन्छ, हेर्नुहोला। ड्राइभिङ गर्दाखेरि सम्पूर्णलाई सेवा स्यामुना नमस्ते सबैलाई। यति भन्दै म अहिले धर्मराज राई बिदा हुन चाहन्छु है त। आजको दिन शुभ रहोस्। Okay, have a good day सबैलाई। I miss you, I love you. I am a Dharmaraj Rai in Doha, Qatar. Thank you. Bye bye. See you next time. Okay, bye bye.